नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। नेपालमा संविधान जारी भइसके पछाडि जनताले चुनेको ओली नेतृत्वको सरकार गठन भएको र त्यो सरकारले काम गरेको पनि 2 वर्ष पुगेको छ। यो 2 वर्षको समयावधिमा जनताका अपेक्षा, घोषणापत्र र सरकारका नीति तथा कार्यक्रमहरू कति पुरा हुन सके र वाम गठबन्धन बनाएर चुनावमा होमिएको र चुनाव जितिसके पछाडि पार्टी एकता गरेको नेपाल कम्युनिस्ट पार्टी अहिले सञ्चालन कसरी गरिरहेको छ र पार्टी अगाडि बढ्ने अथवा पार्टीले सरकारलाई पनि जुन सुझाव दिने अथवा सञ्चालन गर्ने कसरी गरिरहेको छ, मूलत सरकार र पार्टी कसरी सञ्चालन भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि नेकपाका स्थायी समिति सदस्य तथा नेकपा संयुक्तका पूर्व अध्यक्ष गणेश शाहसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सरोजजी।
आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो मैले प्रसङ्गमा पनि जोडेँ पार्टी कसरी चलिरहेको छ भनेर। पछिल्लो समय सबैभन्दा ठुलो चर्चा तपाईँहरूकै पार्टीको छ, कसरी चलिरहेको छ पार्टी?
होइन, अब के छ भने पहिले त के हो भने अहिले नेपाल कम्युनिस्ट पार्टी यो दुईटा पार्टीको मेजर पार्टीको एकीकरण पछि जुन छ नि, चुनावपछि सरकारमा गएको, सरकारमा पनि अत्यधिक बहुमत भएको हुनाले यसको चाहिँ अब तपाईँले योभन्दा अगाडि अस्ति पनि हाम्रो चाहे प्रधानमन्त्रीजी, पार्टी अध्यक्ष ओलीजीको या प्रचण्डजीको भाषण यदि हाम्रो पार्टीको केन्द्रीय समितिमा सुन्नुभयो भने के भन्नुभएको छ उहाँ भने कि अहिले चाहिँ संसारभरि चाहिँ नेपालको कम्युनिस्टले के गर्दैछ, कसरी सञ्चालन गर्दैछ, त्यो चासो उत्सुकताको विषय रहिआएको छ विश्व कम्युनिस्टमा। अब त्यो सन्दर्भमा तपाईँलाई एउटा कुरो के हो भने हामीले दुईटा पार्टीको जुन एकीकरण भयो नि, त्यो दुईटै अलग अलग धारबाट प्रशिक्षित भएको नेतृत्व पनि नेतृत्व थियो।
पार्टी थियो।
र अहिले दुईटै पार्टीको भनौँ न एकीकरण, पहिले त गठबन्धन भयो, चुनावी गठबन्धन, चुनाव पश्चात त्यो पार्टीको एकीकरण भयो र एकीकरण पश्चात जुन पार्टीको अब हामीले जुन भनौँ न अवस्थामा काम गऱ्यौँ त्यसको के हो भने दुई तिनवटा मूलभूत सिद्धान्तहरू छ कि पार्टी सञ्चालनको। त्यो के हो भने कुनै पनि निर्णय गर्दाखेरि चाहिँ हामी सामूहिक निर्णय गर्ने र व्यक्तिगत जिम्मेवारी भनेर एउटा चाहिँ मूल हो। निर्णय कुन प्रक्रियाबाट गर्ने भन्दाखेरि हामीले सामूहिक निर्णय गर्ने।
त्यसो भए तपाईँहरू सामूहिक प्रक्रियाबाट निर्णय गर्ने हो भन्ने तपाईँहरूको सिद्धान्त अथवा निर्णय गर्ने त्यो कुरालाई टेकेर निर्णय गरिन्छ भने हिजो मात्रै बसेको सचिवालयको बैठकले गौतमलाई, तपाईँहरूको पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने कुरा उल्टाएर पूर्व अर्थमन्त्रीलाई नै फेरि निरन्तरता दिने भन्ने कुरा प्रधानमन्त्रीबाट उल्टाइयो, त्यसलाई सामूहिक निर्णय भन्छ?
होइन, अब यो अहिले यो चाहिँ अहिले पनि मैले चाहिँ अब मिडियामा आएको कुरो हो। हिजो मात्र बेलुकी महासचिवजीको एउटा इन्टरभ्यू थियो र उहाँले यस्तो केही भएको छैन भनेर भने आइरहेछ हो कि। त्यसैले अब जबसम्म अहिलेसम्म आधिकारिक निर्णय चाहिँ अब वामदेव गौतमजीको हो, त्यो निर्णय ठिक बेठिक त्यसलाई कति कार्यकर्ताले राजनीतिक रूपले कति आत्मसात गर्ला कति होला त्यो एउटा पक्ष हो। तर सामान्यतया के हो भने पार्टीको सामूहिक निर्णयहरूलाई जिम्मेवारी दिने या कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ अन्यथा केही भएन भने जिम्मेवारको हो। जस्तै अहिले पार्टीले भनौँ न निर्णय हिजो गरेर सामूहिक निर्णय गरेर जसमा कि प्रधानमन्त्री पार्टी अध्यक्ष आफै पनि उपस्थित हुनुहुन्थ्यो, कहिलेकाहीँ अनुपस्थित हुँदाखेरि भयो भने त्यसमा चाहिँ अझै पनि केही ठाउँ बाँकी हुन्छ, तर उहाँको आफ्नै उपस्थितिमा भएको हुनाले चाहिँ मलाई के लाग्छ यदि कुनै निर्णयलाई पुनर्विचार गर्नु पर्यो भने त्यो पुनर्विचार फेरि चाहिँ पार्टीको चाहिँ फेरि चाहिँ सामूहिक निर्णयबाट मात्र हुन्छ। त्यसैले कुनै पनि निर्णय गर्ने त्यो निर्णयलाई पुनर्विचार गर्ने अधिकार पनि त्यही इकाइलाई छ जुन इकाइले गर्छ। यदि यसमा भनौँ न गरिएन भने त्यसको के हो भने चाहिँ परिणाम चाहिँ अन्तत हुन्छ नि, कति चिजको परिणाम चाहिँ तुरन्तै देख्दैन। जस्तै तपाईँले भनौँ न अहिले हाम्रै पार्टीको अहिले 2 वर्षको भनौँ न खास गरेर अब अहिले सरकार सञ्चालन अब हामी यो बिचमा के हुन्छ भनेदेखि अब धेरै निर्णयहरू चाहिँ सामूहिक हुनुपर्ने चाहिँ सामूहिक रूपमा हुन सकिरहेको छैन। केही निर्णयहरू अझै सचिवालयभन्दा पनि दुई अध्यक्षको सहमतिमा हुने गरेको छ, यसले चाहिँ कहिले हो भने पार्टीको हामी जस्तो कार्यकर्तालाई के लाग्छ भनेदेखि नेतृत्वमा कि यसले चाहिँ पार्टीभित्रको जुन छ नि त्यो सौहार्दता, जुझारुपन, एकरूपतामा चाहिँ यसले कमी ल्याउँछ, हरास ल्याउँछ। र अहिले संसारभरि हेर्नुभयो भनेदेखि कम्युनिस्ट आन्दोलन या अरूहरूमा पनि के छ भने यो मार्क्सवादको एउटा हामी मूलभूत सिद्धान्त भन्छौँ। कहिलेकाहीँ चाहिँ अब हामीलाई कहिलेकाहीँ कम्युनिस्टहरू होइन यो संसारको अरू प्रतिक्रियावादी या अरूहरूले गरेर हामी कमजोर भयौँ, हामीलाई षड्यन्त्र गर्यो भन्दा पहिले के हुन्छ भने जबसम्म पार्टीको आन्तरिक जीवन कमजोर भएन भने पार्टी चाहिँ कमजोर हुँदैन भन्ने हो। त्यसैले पार्टीको आन्तरिक जीवनमा चाहिँ भनौँ पहिले सामूहिक निर्णयको कुरो गरेँ मैले, त्यसपछि जनवादी केन्द्रीयताको कुरो गर्छौँ हामी, त्यसपछि के हुन्छ भने हामीको कम्युनिस्ट पार्टीहरूको चाहिँ केही नैतिक मूल्य र मान्यताको कुरो हुन्छ, त्यसपछि उसको जीवन पद्धतिहरूको कुरो हुन्छ के शब्दमा मात्र होइन कि व्यवहारमा उसको कस्तो छ भन्ने सबै कुरोले
नैतिक मूल्य मान्यता हुन्छ भन्ने कुरा गरिरहँदाखेरि अहिले नेकपाभित्रको खास नैतिक मूल्य मान्यता कस्तो छ? जो व्यक्ति प्रतिनिधि सभाको चुनावमा जनताले हराइसकेका छन् त्यही एउटा व्यक्तिका लागि प्रधानमन्त्रीसम्म बन्न पाउनुपर्छ राष्ट्रिय सभाको सदस्य भनेर उसका लागि बाटो खोलिनु कति अनुशासन र नैतिकतामा टिकेको छ त्यसो भए नेपाल कम्युनिस्ट पार्टी?
हो। अब मैले त योभन्दा अगाडि भन्नुहुन्छ भने हाम्रो उहाँहरू धेरै सम्मानित नेताहरू हुनुहुन्छ, भनौँ न अब वामदेवजी सुन्नु न, मैले अहिले खालि आउँदैछु, सुन्नु न, हो म भन्दैछु।
तर सम्मानित नेताले त सम्मानित व्यवहार गर्नु पर्यो नि त।
जस्तै भनौँ न म उहिले अब जतिखेर यो प्रतिगमन भयो त्यतिखेर एउटा अब भनौँ न माओवादी त बेग्लै भए, जनयुद्धमै थिए। अब हाम्रो एमालेहरूले चाहिँ त्यो रूपमा नहुँदाखेरि त्यतिखेर 9 वाम गठबन्धन एउटा थियो, त्यसमा चाहिँ नारायण काजीजी पनि हुनुहुन्थ्यो, बाबुरामजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ र हामी धेरै आन्दोलनहरूमा सँगसँगै हिँडेको हो है। र त्यो मानेमा मैले के भने उहाँहरूको यो जुन मैले भने नि एउटा सिनियर लिडर आदरणीय नेतृत्वहरू हुनुहुन्छ र उहाँहरूबाट चाहिँ भनौँ न चुनावमा यो त प्रतिनिधि सभाको चुनाव नगएर सिधै अप्पर हाउसमा आएको भए एउटा हुन्थ्यो। तर सामान्य रूपमा चलन चल्ती के छ भने एकचोटि चुनाव हारिसकेपछि र पहिले के हुन्थ्यो नि सिनियर लिडरहरू अलि हाम्रो चाहिँ यो वरिष्ठ नेताहरू चाहिँ दुई ठाउँमा निर्वाचन लड्ने चलन थियो।
दुई ठाउँबाट चुनाव लड्न पाउनु,
केही गरी एक ठाउँमा विभिन्न कारणले हार्यो भने अर्को ठाउँमा, योभन्दा अगाडि प्रचण्डजी पनि लड्नुभयो है, भनौँ न त्यो बेला सिराहामा जित्नुभयो, काठमाडौँमा हार्नुभयो, कहीँ दुई ठाउँमा जितेर भनौँ न दुई एक ठाउँमा छोड्नु हो।
एक ठाउँ छोड्नु पर्यो,
अब यो सबै एउटा चाहिँ सिनियर लिडर। तर सामान्यतया के छ भनेदेखि यो हाम्रो अहिलेको जुन परिपाटीमा हामीले चुनाव एकचोटि हारिसक्यो नेताले चाहिँ फेरि चाहिँ जनताको बिचमा गएर चुनावको माध्यमबाट आउनुपर्छ भन्ने हो। त यो मानेमा चाहे त्यो योभन्दा अगाडि हाम्रो अप्पर हाउसमा चाहिँ चाहे त्यो चुनाव लडेर नारायण काजीजी होस् या अहिले पार्टीले गरेको निर्णयप्रति म चाहिँ व्यक्तिगत रूपमा के हेर्छु भने यो चाहिँ त्यति शोभनीय भन्छ नि, मैले अशोभनीय त होइन, तर दुईवटा शब्द हुन्छ क्या, यो चाहिँ कति शोभनीय छ, कति पचाउँछ जनताले हो कि भन्दाखेरि म जस्तो के अरे पार्टीले निर्णय गरेको सामूहिक निर्णय हो, त्यसले स्वीकार्ने एउटा कुरो हो। तर आम जनताले के हेर्छ भनेदेखि कि अब चाहिँ कम्युनिस्ट पार्टीको नेताहरूमा पनि जुन छ नि हामीले भन्छौँ सबैले सत्ता पद सुविधामा जाने छ नि रोग लागे जस्तो मलाई चाहिँ यो त्यो ग्रसित भयो।
ग्रसित छन्।
किनभने अहिले भनौँ न या हाम्रो उपाध्यक्ष वामदेवजी गौतमजी होस् या हाम्रो प्रवक्ता नारायण काजी श्रेष्ठजी होस्, अहिले पार्टीको त्यत्रो काम गर्नुपर्ने, किनभने दुई पार्टीको एकीकरण गरिसकेपछि अब दुईटै नेताहरूको फेरि विलक्षण प्रतिभा छ। हेर्नुहोस्, एउटा अब वामदेवजीको सङ्गठनात्मक अवस्थामा उहाँले धेरै त्यो आर्ट र स्किल भएको मान्छे हो। उता नारायण काजीजीले अहिले चाहिँ आफ्नो एउटा म थियोरिटिकल हो, अलिकता बढी त्यो गर्छु। त्यो बेलामा अहिलेको विश्व परिवेश परिवर्तन हुँदाखेरि अहिलेको कम्युनिस्ट आन्दोलन, अहिलेको विश्व कम्युनिस्ट आन्दोलन, अहिलेको विश्व अर्थतन्त्रलाई लिएर नेपालले कसरी अगाडि बढ्ने, नेपालको कम्युनिस्टहरू बनाउनु भने त्यसको बढी सैद्धान्तिक, त्यसको बढी दार्शनिक र पार्टीका ऱ्याङ्क एन्ड फाइल भन्छौँ नि हामी कार्यकर्ताहरूलाई चाहिँ नयाँ सिरामा प्रशिक्षित गर्नुपर्ने ठुलो जिम्मेवारी थियो। त्यसै गरी वामदेवजीलाई पनि दुइटै पार्टीको चाहिँ भनौँ न हाम्रो सङ्गठनको जुन एउटा, किनभने दुइटैको काम गर्ने सङ्गठन शैलीहरू हिजो फरक थियो, अझ अब नयाँ सङ्गठनमा चाहिँ त्यसलाई चाहिँ हुन्छ नि एकरूपता दिएर एकीकृत गरेर अगाडि बढ्ने जिम्मेवारीको सट्टा हामी दुवैजना चाहिँ फेरि चाहिँ अप्पर हाउसमा जानेतिरको हुँदाखेरि चाहिँ यसले के देखाउँछ भने कि पार्टीको काम चाहिँ सेकेन्ड्री भयो, पार्टीको काम चाहिँ प्रमुखता भएन, सबैजना चाहिँ संसद सरकारमा जाने बढी भयो, तर पार्टीको कामप्रति चाहिँ हामीले त्यति चाहिँ जोस जाँगर या त्यो रुचि देखाएन भने भन्छु।
रुचि देखाएन।
त्यसैले यो रुचि नदेखाएपछि के हुन्छ भने आम पार्टी कार्यकर्ताले मा पनि के हुन्छ भने त्यो एउटा नदेखिने रोग भन्छु मैले। किनभने अब हरेक पार्टी कार्यकर्ता, किनभने यस कुरो चाहिँ केन्द्रीय समितिको जुन अस्तिको 15 देखि 19 माघको बैठकमा पनि उठाएको थियो कि अहिले जिल्लातिर चाहिँ पार्टीको केन्द्रीय सदस्यभन्दा पनि वडा अध्यक्षले चाहिँ आयो भने चाहिँ उसको बढी चाहिँ पार्टी कार्यकर्ताहरूले या त्यो हुन्छ नि कि। त्यसैले अहिले हाम्रो योबाट जुन समाज ग्रसित छ, समाज त ग्रसित छ, त्यसैले त्यो समाजलाई पद पैसा प्रतिष्ठामा जो समाज ग्रसित छ त्यसलाई चाहिँ हामी अलिकता राजनीतिक कार्यकर्ताहरूले एउटा आदर्शको मूल्य र मान्यताको नैतिकताको भनौँ न एउटा देखाउने, सिकाउने, पढाउने जुन काम छ नि त्यसले चाहिँ नदेख्ने किसिमले यसले ओझलमा पार्छ।
तपाईँ कम्युनिस्ट पार्टीको नैतिकता आदर्शको आवरण कस्तो हुन्छ भन्ने कुरा गरिरहँदा त्यसो भए यही कम्युनिस्टको जगमा टेकेर तपाईँहरूकै पार्टीले सरकारको नेतृत्व गर्न पठाएका केपी ओलीले सरकारको नेतृत्व गरिरहनु भएको छ। यो सरकारका 2 वर्ष कामकाज त्यसो भए तपाईँहरूको कम्युनिस्ट विचारधारा नैतिकतामा कति टेकिया छ, कति अडिन सकेका छ, कस्तो लागेको छ यहाँलाई चाहिँ?
अब हेर्नुहोस् अहिले के छ भने अब कम्युनिस्ट पार्टी अहिले सरकारमा छ र त्यो कुन बेलाको नेपाली समाज अहिले कस्तो छ, अहिलेको नेपाली समाजलाई हेर्नु भन्थ्यो कि अझै पनि हामी उहिले विश्लेषण गर्नु पऱ्यो भने हामी अर्धसामन्ती र अर्ध पुँजीवादी भनेर भन्थ्यौँ। अब मैले पुँजीवादीवाला अर्ध पुँजीवादीवालामा यो अब दलाल पुँजीपति हो कि के हो योतिर एउटा सन्दर्भ होला, तर मैले अर्ध सामन्तीतिर जान्छु। अब सामन्तवादको एउटा चाहिँ हामी भनौँ न त्यसको उच्च बिन्दु राजतन्त्र त्यो समाप्त भए पनि हाम्रो समाजमा चाहिँ सामन्तवादी संस्कृति र त्यसको विसङ्गति, त्यससँग जोडिएको अन्धविश्वास, तपाईँले अहिले पनि हामी धेरै ठाउँको यो कुरो गरौँ अघि यो बेलामा भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीले गर्नुपर्ने कामहरू जुन थियो नि त्यो चाहिँ जुन चिजहरू अगाडि बढाउनु पर्थ्यो कि सामन्तवादको अवशेषहरूलाई हामी कसरी चाहिँ बिस्तारै चाहिँ निर्मूल गर्ने, त्यतातिर यथोचित र पर्याप्त काम भएको जस्तो मलाई चाहिँ लाग्दैन। हामी चाहिँ त्यही पुरानो संरचना, हामीले धर्मनिरपेक्षताको कुरो गऱ्यौँ, तर के हामी संविधानमा जुन जुन यदि लेखेकी कुरो गर्ने हो भनेदेखि हामीले धर्मनिरपेक्षताको कुरो गऱ्यौँ, त्यो अनुसारको हाम्रो व्यवहारहरू भइरहेको जस्तो चाहिँ मलाई चाहिँ त्यति अनुभूति हुँदैन।
सदनमै मान्नेले स्वस्थानीका पाना च्यात्नुपर्छ भन्नुहुन्छ,
होइन होइन, त्यो त्यो त्यसैले धर्मनिरपेक्षताको कुरो हुँदाखेरि होइन, पहिले त त्यो धर्मनिरपेक्षताको बुझाइ अहिले पनि एउटा तर्फबाट चाहिँ हामी नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउने, एउटा चाहिँ हामी धर्मनिरपेक्षको कुरो गर्छौँ, अर्को चाहिँ धार्मिक स्वतन्त्रताको कुरो गर्छौँ। भनेपछि संविधानमा लेखेको धर्मनिरपेक्षता मैले किन उठाएको भने धर्मनिरपेक्षता या धर्म र सामन्तवादको चाहिँ एकदम साइनो जोडिएको छ। त्यसैले यो दुइटैलाई तोड्नको लागि हामी कसरी तोड्ने भन्ने कुरो त्यो चाहिँ के हो भने जनतामा चेतनाको अभिवृद्धि गर्नुपर्छ, चेतनाको अवस्था चाहिँ बढाउनुपर्छ। र त्यसको लागि मैले धेरैचोटि उठाइरहेको कुरो हो कि भने हामी अहिले पनि भन्नु पऱ्यो भने के भन्छौँ, हामी दैवी प्रकोप भयो भन्छु शब्द सरकारको पनि, जबकि त प्राकृतिक प्रकोपहरू छ, प्रकृतिका नियमहरू छ, विज्ञानका नियमहरू छ, त्यो बारेमा चाहिँ हामी धेरै कम जनतालाई सचेत गराउँछौँ। र हामी आफै पनि त्यही भोटको नाउँमा या मान्छेलाई खुस गर्ने नाउँमा चाहिँ हामी पनि त्यो धर्मनिरपेक्ष चाहिँ भनिराखेका हुन्छौँ। तर हामी एउटा कुरा मैले धर्म र धर्मनिरपेक्षताको कुरो गरेँ। अर्को कुरो के छ भनेदेखि तपाईँले अघि सोधिहाल्नु 2 वर्षको कम्युनिस्टहरूले पहिले कम्युनिस्टको के हो भने सरकारमा भएपछि ऊ झन् बढी विनम्र, जनतासँगको घुलमिल बढी हुनुपर्ने ठाउँमा चाहिँ मैले चाहिँ त्यसलाई दुइटैलाई उल्टा देखेँ जस्तो लाग्छ। अहिले चाहिँ जनतासँगको दूरी टाढा र हाम्रो पार्टीका केही नेताहरूको अभिव्यक्ति सुन्यो भने नि अलिकता हामीले कहीँ न कहीँ हामीमा नदेख्ने किसिमको के भन्ने त्यसलाई, अहम भन्ने कि
जनतासँगको दूरी टाढा। अहङ्कार भन्ने कि उत्तेजना भन्ने कि
अहङ्कार भन्ने कि म धेरै बलियो भएँ भन्ने कि मैले जे भने पनि हुन्छ कि त्यो अर्को नदेख्ने कि सामन्तवादी चरित्र जो हुन्छ प्रवृत्ति हाबी भएको चाहिँ देख्छु मैले।
प्रवृत्ति हाबी भइरहेछ। त्यसो भए आफ्नो जन्मोत्सव मनाउँदाखेरि हेलिकप्टर चार्टर गरेर पुग्नु, हेलिकप्टरमा केक बोकेर पुग्नु, राजा महाराजा जस्तो महाराजाले जस्तो व्यक्तिहरू चाहिँ खडा गरेर उनीहरूलाई विभिन्न किसिमका उपहारहरू बाँड्नु, स्थानीय तहले त्यो ठाउँमा बिदा दिनु, त्यो शोभनीय विषय हो। त्यसो भए
होइन, यसलाई त मैले पार्टीगत रूपमा के हो भने पार्टीले यो पार्टीको केन्द्रीय समितिको बैठकभन्दा अगाडि केही दिन अगाडि चाहिँ हामीले चाहिँ आचार संहिता चाहिँ निकालेका थियौँ। त्यो आचार संहितामा पार्टीका मान्छेहरूले चाहिँ भनौँ कार्यकर्तादेखि नेतृत्वसम्मलाई, किनभने आचार संहिता सँगै पार्टीको लागि हो। त्यो आचार संहितामा व्रतबन्ध, बिहे, जन्मोत्सवहरू चाहिँ पारिवारिक हिसाबले मनाउनु पर्छ भन्ने छ।
चडक भडक गर्न पाइएन।
अब त्यो हिसाबले के हो भने मैले अब हाम्रो सरकारमा भनौँ न प्रधानमन्त्रीज्यूको नजिकको व्यक्तिहरूको अभिव्यक्ति सुन्दाखेरि चाहिँ अलिकता मैले के हेर्छु भने कि अब यो कसैले मलाई चाहिँ अलिकता पीडाबोध पनि हुन्छ कहिलेकाहीँ कि म चाहिँ लाई उपहार चाहिँ भनौँ, हामी पनि मन्त्री भइसकेको, पार्टीको नेता भइसकेको, म कहाँ कसैले कुनै चिज उपहार ल्याउँछ भने जसो अहिले धेरै कुरो के आयो भने यो चाहिँ स्वस्फूर्त जनताले गरे, अब कति जनताले गरे, कति कुन समूहले गरे भनेमा के हुन्छ, हामी चाहिँ सानो पनि पदमा बस्ने व्यक्तिले कसैले केही उपहार ल्यायो भने त्यसको केही उसको अन्तर्निहित कि त नजिकको पारिवारिक सम्बन्धहरू हुनु पर्यो, त्यसमा पनि सामान्य रूपको चलन चल्तीको हुन्छ कि त्यो उपहार दिने र लिने या जाने हो कि। त्यसैले यो जुन किसिमकोलाई चाहिँ मैले चाहिँ एक शब्दमा के भन्छु भने यस्तो नगरिदिए राम्रो भन्छु मैले है।
त्यसो भए अहिले सचिवालयले गरेको निर्णय पनि प्रधानमन्त्रीले उल्टाउने, त्यहीमाथि तपाईँहरूको पार्टीभित्रकै कतिपयले के आलोचना गर्छन् भने पार्टीले सरकार चलाएको होइन कि सरकारले पार्टी चलाइरहेको छ भनेर भन्छन् र पार्टीभित्र पनि नेतृत्व बीचको टकराव जस्तो देखिन्छ। यो सङ्केत चाहिँ के हो, कता जाँदै हुनुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, एउटा कुरो त के हो भने मैले पार्टीको स्थायी समितिको बैठकमा होस्, पार्टीको केन्द्रीय समितिको बैठकमा पनि धेरैजनाले यो उठायो कि सरकार चाहिँ कम्युनिस्ट पार्टीको हो, सरकारको कम्युनिस्ट पार्टी होइन।
होइन,
त्यसैले सरकारलाई सहयोग र निर्देशन उचित दिने काम पनि पार्टीको हो। र त्यसैले अब भनौँ न अब पार्टीको यो त्यसैले जुन आइरहेको छ नि सरकारको यत्रो विधि, यो आलोचना भन्नुहोस् या अलिकता जनताले नपचाएको कुरोहरू भन्नुहोस् हो कि, त्यसको प्रमुख कारण मैले धेरैचोटि भनिसकेको छु कि कारण के हो भने कि सरकारले पार्टीको जुन कार्यकर्ता भन्नुहोस् या बिचको नेतृत्वहरू या अरू नेतृत्वहरूसँगको चाहिँ सहयोग, साथ, समर्थन नलिएको कारण यो परिणति हो, मेन परिणति। त्यसैले तपाईँले भनेको अब सरकारले पार्टी चलाउने त यो धेरै कम कुरो हो, यो चाहिँ अलिकता उल्टी गङ्गा भन्छ भन्छ, त्यो उल्टो चाहिँ भन्न सक्दैन। तर के हो भने कि जसरी कुनै नदी छ भने त्यसमा चारैतिरबाट पानी आयो भने नदीको बहाव हुन्छ, नभए नदी के हुन्छ, नदी त हुन्छ सुक्खा हुन्छ, बगर हुन्छ।
बगर हुन्छ
अहिले कस्तो भन्ने लागिरहेको छ नि पार्टीको, त्यसैले तपाईँले प्रधानमन्त्रीज्यू होस् या उहाँको कि मलाई यत्रो काम म गरिरहेको छु तर जनताले अनुभूति या सन्तुष्टि या तपाईँहरूको कहिलेकाहीँ त उहाँले अलिकता मिडियापट्टि आक्रामक पनि भइजान्छ अघि हुनुहुन्छ, कटाक्ष हुन्छ।
कहिलेकाहीँ होइन, उहाँ प्रायः जसो उहाँका सम्बोधनमा मिडियामाथि नै कटाक्ष र आलोचना हुन्छ
अब म के भन्छु भने कि मलाई लाग्छ के हुन्छ भने उच्च पदमा बस्नको मान्छेको लागि सबै समान हो। उहाँले त आफ्नो विरोधीलाई पनि अँगालो हालेर चाहिँ हुन्छ नि, उसको के गुनासो किन यो भएको भन्नेतिरको चाहिँ अध्ययन अनुसन्धानहरूको आवश्यकता छ।
गर्न सक्छ। त्यसो भए पार्टीले सरकार चलाउँछ भने उहाँले कार्यकर्ताको तहसम्म पनि कसरी अगाडि बढ्ने भन्ने कुरा पुग्न सक्नु भएन र जनतालाई पनि अनुभूत हुने गरी विकास गर्न सक्नु भएन भने त यदि पार्टीले चलाएको सरकार हो भने त सरकारको नेतृत्व गरेको व्यक्तिलाई फेरबदल गर्न सकिन्छ नि। त्यो किसिमको कोणबाट बहस तपाईँहरूले किन चलाउन सक्नुहुन्न?
अब अहिले त्यो के हुन्छ भने हरेक चिजको बहसको छ नि, जस्तै तपाईँले आज वामदेवजीको कुरा गर्नुभयो नि त 5 दिन अगाडि त यो कुरो हुने थिएन होला, आज सुरु भयो। त्यसैले तपाईँले उठाएको प्रश्न के छ भनेदेखि अब पार्टीको जुन भनौँ न स्थायी समिति, त्यसैले एउटा त केही आंशिक निर्णय भएको छ यो क्षेत्रमा कि सरकारको नेतृत्व चाहिँ मूल रूपमा चाहिँ प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष केपी ओलीजीले हेर्ने, पार्टीको गतिविधि चाहिँ मूल रूपमा चाहिँ पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री हाम्रो
प्रचण्डजीले गर्ने, तर उल्टाइदिनुहुन्छ प्रधानमन्त्रीले फेरि तिनै निर्णय
प्रचण्डजीले हेर्ने। तर होइन, तर के हुन्छ नि यो सबै निर्णयहरूलाई अहिले अब उल्टाउने भन्दा पनि के हो भने अझै पनि त्यो तालमेल र सामञ्जस्य जुन छ नि दुइटै पार्टीको या दुइटै पार्टीको अध्यक्षको छैन। र अहिलेसम्म एउटा कुरोबाट हामी के मुक्त हुन सकेनौँ भने कि यो दुई पार्टीको एकीकरण भए पनि यो एक पार्टीको जो भए पनि जुन छ नि नभएर जहिले पनि हाम्रो यो नेपाली राजनीतिको एउटा दुर्भाग्य भन्छु मैले कि यो कहीँ न कहीँ गएर यो लेनदेनमा धेरै टुङ्गिन्छ कि। यो चाहिँ नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, यो चाहिँ हाम्रो पार्टीमा हेर्नुहोस्, यो चाहिँ यो भन्छ नि अरू जेसुकै भए पनि नेपाली समाज जुन अघि मैले वर्णन गरिदिएँ, मैले धेरैचोटि यो कुरो अरू अरू मिडियामा पनि भनेको रहेछु कि नेपाली कम्युनिस्टहरू हामी भए पनि हामी सामन्तवादी जरबाट आएको हो। त्यसैले त्यो सामन्तवादी संस्कारको अवशेषहरू धेरै बाँकी छ।
अझै पनि बाँकी छ।
अझै त्यो सत्तामा पुगेपछि त्यो जुन अवशेषहरू छ नि त्यो खास गरेर त्यो अझै पलाउँछ कि अझै त्यो सम्झना हुन्छ कि अङ्ग्रेजीमा एउटा नोस्टाल्जिया भन्ने शब्द छ, त्यसले कहीँ न कहीँ त्यो नोस्टाल्जिया आइहाल्छ कि जस्तो लागेको हुन्छ मलाई सत्तामा भएपछि। किन सामन्तवाद भनेको म ठुलो, म जान्ने, म बुझ्ने, मेरोहरू सबै त्यो नहुने, अरूले के जानेछ भन्ने किसिमको जुन छ नि त्यो नोस्टाल्जिया मलाई लाग्छ सत्तामा पुगेपछि त्यो रोग या त्यो मानसिकताबाट चाहिँ हामी ग्रसित भइहाल्छौँ जस्तो मलाई लाग्छ।
ठिक छ। तपाईँकै यी सबै कुरा सुन्दाखेरि म के निष्कर्षमा पुग्न सक्छु भने तपाईँहरूको पार्टी ठिकठाक ढङ्गबाट पनि चल्न सकेका छैन र अर्को कुरा तपाईँहरू घोषणापत्रमा, नीति तथा कार्यक्रममा अथवा चुनावमा जनतासँग जाँदाखेरि जनतामा जे सपना देखाउनु भएको थियो त्यो पुरा गर्न सक्नु भएको छैन।
अनि यो
तपाईँहरूसँग जनता खुसी छैनन्। त्यसो भए अब तपाईँहरूको सरकारले सञ्चालन गरेको सरकारबाट अथवा नेतृत्वबाट जनताका सपना कति साकार होलान् पहिलो कुरा, र दोस्रो कुरा तपाईँहरूको पार्टीकै भविष्य चाहिँ कस्तो छ, कहाँसम्म पुग्न सक्नुहुन्छ तपाईँहरू?
पार्टी पहिले त अब सरकारको कुरो गरौँ हो कि अब सरकारले केही गतिविधिहरू चाहिँ आफ्नो अगाडि बढाएको छ। अब त्यो गतिविधिको परिणाम चाहिँ अब दुइटैलाई भोग्नुपर्छ, पार्टीमा भएको सरकारमा भएको साथीभाइहरूले पनि पार्टीले पनि, हगि। त्यसैले त्यो हामीले जनताको आकाङ्क्षाहरू पुरा गर्न सकेनौँ, जनतासँग जनसम्पर्क गर्न सकेनौँ, सुख दुःखमा साथ दिएनौँ भने हामी फेरि अर्को चुनावमा हामी योभन्दा अगाडि तपाईँले सम्झिनुभयो भने हाम्रो प्रचण्डजी जतिखेर सरकारमा आउनुभयो भने पहिले संविधान सभामा, दोस्रोमा फ्यास तल गयौँ हामी,
पहिलो पार्टीबाट उहाँ तेस्रो पार्टीमा जानुभयो,
तेस्रो पार्टीमा जानुभयो। त्यसैले यदि सरकारले यो कुरोलाई ध्यानमा अब किनभने हिजोसम्म कम हामीले चाहिँ पनि एउटा हुन्छ नि एउटा सीमा हुन्छ कि पर्खिने, त 2 वर्षमा चाहिँ पर्खिराखेको धेरै कुरोहरू चाहिँ प्रधानमन्त्रीज्यूले त आफ्नो फेरि सुनाउनु भने राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै स्तरमा धेरै प्रगति भएको उहाँले सुनाएकोलाई पनि मैले डिनाइ गर्न सक्दैन, मैले त्यसलाई इन्कार र अस्वीकार गर्न सक्दैन। तर के छ भने केही ठुलो कुरो भए पनि आम जनता जुन भन्छ नि हामी जस कम्युनिस्ट पार्टीको आम जनता भनेको आम मजदुर किसानहरू हो, त्यसले चाहिँ त्यो अनुभूति गरेन भने फेरि चुनावमा हामी चाहिँ पछाडि पर्छौँ, पराजय बेहोर्नुपर्छ र त्यसको लागि पनि हामीले अहिलेदेखि नै समीक्षा गर्नुपर्छ।
पराजय बेहोर्नु पर्यो।
त्यसैले अहिले पार्टीको भएको केन्द्रीय समितिमा पनि सरकारको कामको बारेमा तपाईँले व्यापक रूपमा हाम्रै पार्टीका नेताहरूको जीवन पद्धतिको बारेमा, सम्पत्तिको छानबिनको बारे कुरोहरू चाहिँ एकदमै के भन्छ नि अलि कडा रूपमै आएको छ। पार्टीका नेताहरूले चाहिँ आफ्नो ठाउँबाट यो दबाबहरू सृजना गरिरहेको छ। अब फेरि मलाई लाग्छ अब जुन पार्टीको यो स्थायी समिति, किनभने एउटा प्रतिबद्धता चाहिँ नेतृत्वबाट के आएको छ भने अब पार्टीको जुन भनौँ अहिले राष्ट्रिय अभियान छ, हाम्रो प्रधानमन्त्रीजी या हाम्रो ओली के भन्छ प्रचण्डजीहरू जिल्ला जिल्लामा पार्टी कार्यकर्ताहरूले प्रशिक्षित गरिरहेछ। यो मानेमा के छ भने पार्टीका नेतृत्वले अब चाहिँ पार्टी कामलाई त्यसमा पनि मेन रूपमा सङ्गठनात्मक काम र सैद्धान्तिक काम, यो दुइटैलाई चाहिँ हामी केन्द्रबिन्दुमा राखेर काम गरेनौँ भने हामी चाहिँ आगामी निर्वाचन चाहिँ अब राम्रो परिणाम ल्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन।
होइन, तपाईँले यो अनुमान गरेको अथवा देखेको भविष्य भनेको त अलिक पछाडिको भविष्य देख्नुभयो के, तर कतिपयले त अहिले नै यी दुईटा पार्टी स्वार्थका लागि मात्र एक भएका हुन्, छुट्टिन सक्ने सम्भावना पनि त्यत्तिकै छ भन्ने कोणबाट बहस गर्छन्। मेरो प्रश्न यहाँनिर हो, के तपाईँहरू फुट्न सक्ने सम्भावना छ?
होइन, मैले त्यसलाई चाहिँ के भन्छु भने यो छुट्टिने त अब सम्भावना मैले चाहिँ 0% हेर्छु।
पार्टी लथालिङ्ग छ, सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेका छैन र पनि पार्टी फुट्दैन भन्नुहुन्छ किन?
सुन्नु होइन, हो त्यो के हो भने कमजोर चाहिँ हुनसक्छ, किनभने अहिले पार्टीलाई दुइटै हुन्छ नि त्यो। अहिले यदि केही कारणले पार्टी विभाजित भयो भने कसैको भविष्य सुनिश्चित छैन, देशको भविष्य पनि अन्धकारमा हुन्छ। त्यसैले यो पार्टीमा एउटा ठुलो लामो समयसम्म चाहे पञ्चायत व्यवस्थाको होस् या अरू अरू सबैको विरुद्धमा लडेको साथीहरूले चाहिँ कति कुरो सहेर पनि बिस्तारै पार्टीभित्रको अन्तर सङ्घर्ष गरेर पनि, किनभने तपाईँले योभन्दा अगाडि चाहे वामदेवजीको पालोमा पार्टी एमाले फुटेको होस्, फेरि एकीकरण भयो है, मालेको फुटेको होस्, त्यसैले यो कुरालाई चाहिँ मैले चाहिँ अहिले सम्भावना चाहिँ 0% देख्छु।
चाहे माले फुटेको।
जहाँसम्म के छ भने अब चाहिँ सबै पार्टीका भनौँ न, म जिल्लाहरूको केही साथीहरूसँग कुरो गर्छु, यहीँ पनि केन्द्रीय नेतृत्व कि सबैमा धेरै ठुलो चिन्ता के छ भने हामी पार्टीलाई चाहिँ सङ्गठनात्मक र सैद्धान्तिक रूपमा चाहिँ सुदृढीकरण गर्न लाग्नुपर्छ र त्यसको लागि सबै इमान्दार नैतिकमान कम्युनिस्ट कार्यकर्ताहरू चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रयत्नरत छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु।
ल, यहाँले पनि सरोजजी अब यो आज बिहानै तपाईँको यो टेलिभिजनबाट चाहिँ हाम्रो समसामयिक नेतृत्वबाट केही कुरो राख्ने धारणा राख्ने दिनु, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा स्थायी समिति सदस्य गणेश साह। उहाँसँग पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीमा देखिएका तरल राजनैतिक अवस्था र सरकार सञ्चालनको बारेमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।